8:20 गइराखेको छ। स्नेल राइडिङ ट्रेलको क्रममा अब ग्रान्डीबाट अब उकालो लागिँदैछ। आज मार्च 17, 2025 साल। काठमाडौँदेखि तोखा, धोर, त्यसपछि लिखु, गङ्गटे, अनि त्यसपछि विदुर, त्रिशुली बजार, बेत्रावती, अनि धुन्चे, अनि स्याफ्रुबेसी अनि चिलिमी हुँदै आजको हाम्रो गन्तव्य गतलाङ हुनेछ। ठ्याक्कै 9 बजेको छ। हामी सहरतिर चाहिँ झर्दैछौँ। लिखु खोलामा थापिएको यो पहिलो पक्के पुल तर्दैछौँ। अल्लाह, यो हो लिखु खोलाको धमाका, गङ्गटे बजार। अब गङ्गटे बजारबाट हामी दाहिने लाग्छौँ। अब हामी दाहिनेतिर चाहिँ लाग्नेछौँ यो जङ्सनबाट। गल्छी गङ्गटे जङ्सन हो। अब हामी यता लाग्छौँ, ल यहाँ लाग्छौँ। त्रिशुली बजारलाई पछाडि राख्दै अब हामी बेत्रावतीतिर चाहिँ गुडिराखेको अवस्था छ। बेत्रावती खोला पनि तरिँदैछ। ल बेत्रावती बजार आयो। धुन्चे बजारतिर लागेको अवस्था छ। कालिका स्थान निकै छोडे कुकुर गाडी मेरो नम्बरी भीम माबुहाङ गुडिराखेको अवस्था छ। कहाँ स्याउबारी रिसोर्टमा चाहिँ आइपुगेको छौँ। यहाँ रिसोर्टमा चाहिँ अब हाम्रो चाहिँ लन्च पोइन्ट हुनेछ स्याउबारीको यो रिसोर्ट। राम्चे बजारलाई पछाडि राख्दै जस्तो स्नेल राइडिङ ट्रेलको क्रममा अहिले हामी यहाँ गुडिराखेको अवस्था। धुन्चे बजार कफी खाने हो 19, कफी ब्रेक गर्ने हो।
कफी खाउँ न त ल।
हामी हिँड्दैछौँ। ल यहाँ भ्यू पोइन्टमा यो रोड देखेर ल है यस्तो छ। सानो भारसु भन्नेबाट अब लाग्यो निकै काङलाङ कुङलुङ छ है यो तल सडक झर्ना सानो छाँगा भन्नु पर्यो, सानो छाँगा छ। चिलिमे जलविद्युतको चाहिँ विद्युत गृह। लोकल टाइम 2:41 गइराखेको छ। यहाँनिर चाहिँ बाटो बर्खाले धोर्जे गरेको अवस्था पनि छ। आयो चिलिमे खोलाको विद्युत गृह। बाढीले चाहिँ पुरानो यो बेली ब्रिज त धोर्जे बनाएको अवस्था छ। ल स्नेल राइडिङ ट्रेलको क्रममा हामी स्याफ्रुबेसीमा आइपुगेको अवस्था छ। लोकल टाइम 3 बजेको छ, अहिले ठ्याक्कै 3 बजेको छ।
अब कफी ब्रेक हुन्छ।
होला होटल ट्रेकर सिनमा चाहिँ आइपुग्दा कस्तो फिल भइरहेछ?
अब हामी अहिले स्याफ्रुबेसी ट्याक्कै आइपुग्यो होइन, माथि लाङटाङ लिपुङटाङ हुँदै धुन्चे हुँदै त्यो पुल तरेर चिलिमे ड्याममा तरेर हामी स्याफ्रुबेसी आइपुगेको छ। अब यहाँ हल्का कालो कफी खाएपछि फेरि बाटो लागिन्छ।
ओके ल ल, अब हामी चाहिँ मैले कालो कफी अर्डर गरेको छु। अरू रुगा पुल भाइ गतलाङ यता ए हस् हुन्छ धन्य। यहाँबाट चाहिँ देब्रे लाग्छौँ रसुवागढी चाहिँ। अब हामी गतलाङतिर जान्छौँ, यता गयो भने रसुवागढी। अब यहाँ लेखेको छ हामी यता जान्छौँ। दिने हो कालो कालो डाँडातिर स्नेल राइडिङ ट्रेलको जोस। ल हामी गतलाङतिर चाहिँ जाँदैछौँ। अफ रोड भए पनि सोलिडको छ, कुनै कम्प्लेन गर्न जरुरी छैन, एकदम आच्छाको बाटो छ। फोटो हो यतै हो। लोकल टाइम 4:10 गइराखेको छ। ल यहाँनिरको पुल पनि युनिक किसिमको छ। गतलाङतिर खोला पनि तरियो, बाटो सोलिड नै छ।
च्याक्राटे बाटो छ, गाडी पनि धुलो उडाउँदै आइराखेको अवस्था छ। खाजा पाइन्छ देखिएको छ यहाँनिर। के भयो? ट्रान्समिसन लाइन जस्तो छ, यहाँबाट चाहिँ ट्रान्समिसन हुन्छ भने ल हिमालहरूको पूर्ति देखिँदैछ। ल एकदम आनन्द मनमोहक छ। पुरै खोला वारी खोला पारी पुरै ट्रान्समिसन लाइन। यो चाहिँ रसुवागढीको बिजुली चाहिँ यहाँ आउनको लागि चाहिँ जोडतोडको यो ट्रान्समिसन लाइन जस्तो छ, यो बनिँदैछ। रसुवागढीको चाहिँ बिजुलीको ट्रान्समिसन लाइनको लागि ल पाखैभरि दगुरिराखेको अवस्था छ। ल यहाँ पहेँलो रङले चाहिँ यहाँ भवनहरू चाहिँ बनेको छ, यतै हुनुपर्छ भाइ। गतलाङ यतै हो नि जाने? ल गतलाङ जाने बाटो ल यहाँनिर चाहिँ आइपुगेको अवस्था छ। होटल प्रेसिडेन्ट, ल यहाँ पनि रहेछ होटल प्रेसिडेन्ट, चिलिमे बजार। ड्याम आयो है ड्याम। ल यताबाट सिधै जाने हो हामी, गतलाङबाट चाहिँ आएको अवस्था छ। यो बसबाट चाहिँ आएको त्रिशुली धोन्चे भनेर गतलाङ। ल यो चाहिँ चिलिमेको ड्याम हो। ल यो ड्याम हो। ल यो चिलिमेको ड्याम 22 मेगावाटको लागि चाहिँ देखिने यो ड्याम क्षेत्र हो। अब यहाँनिर चाहिँ इन्जोय गरिन्छ।
चिलिमे गाउँ है क्या पनि?
चिलिमे ओरिजिनल गाउँ त पर छ होइन, हामी चाहिँ यो गरेर यतातिर दाहिनेतिर लाग्छौँ अहिले। अब ल यस्तो रहेको छ। यो चाहिँ एकदम आनन्द छ चिलिमे ड्यामको यो दृश्य।
अहिले हामी चिलिमे ड्याम
ल यो चिलिमे बजार हो। ल यो चाहिँ ल चिलिमे खोलाको पानी ऊ यहाँबाट चाहिँ आउँदैछ, ऊ सलल बनाएर टनल बनाएर। कुनै यो चाहिँ पौडी पोखरी त होइन भन्ने खालको पनि यहाँ देख्न सकिन्छ। एकदम आनन्द खालको चाहिँ देख्ने चाहिँ ऊ त्यहाँ टनल लगेर चाहिँ ऊ त्योबाट चाहिँ पक्का सुरुङबाट चाहिँ बिजुली 22 मेगावाट चाहिँ बाल्छ। ल एकदम आनन्द छ।
स्याफ्रुबेसीमा खसालेको छ पानी है, स्याफ्रुबेसीमा पानी खसालेको छ।
यस अघिको स्याफ्रुबेसीमा अहिले हामी चाहिँ
नेपालको पौरख, नेपालको गौरव चिलिमे ड्याम 22 मेगावाट।
यस 22 मेगावाट। ल यस्तो गजबको दृश्य छ। ल साथी हो, आयोजना सूचना पार्टी चिलिमे खोला।
यहाँ लेखेको छ चिलिमे भिलेज गतलाङ भन्ने लेखेर छ। अब हामी चाहिँ यतातिर चाहिँ नगर यतातिर चाहिँ जान्छौँ। यहाँको यस्तो छ दृश्य, खोलै खोला चाहिँ जाने हो। 4 बजेर 39 मिनट गइराखेको अवस्था छ। 130 किलोमिटर आइपुगेको अवस्था। लोकल टाइम 5 बजेको छ। अब गतलाङमा स्नेहा राइडर टोली आएको अवस्था। आकाश मौसम ठुस्किएको छ। अब हामी गतलाङमा चाहिँ आइपुगेको, गतलाङको पहिलो बस्ती आइपुगेको अवस्था। यो गोरुले हान्यो भने त खतम हुन्छ, भाग्छ कि भाग्दैन बाटो। ल गतलाङको चाहिँ स्कुल कट्नु पर्दैन भन्दैछ। ल पानीको तालमा गतलाङ गेस्ट हाउस हामी चाहिँ आजको गन्तव्य बस्ने हो। गतलाङ गाउँको चिसो चिसो हावा, लेकाली हावा। ल लाङटाङ हिमालदेखि you're Gatlang भन्दैछ। अब गतलाङ बजारमा प्रवेश गरेको अवस्था छ। गतलाङ गाउँ आइपुगेको अवस्था, चिसो चिसो हावा छ। गतलाङ गाउँ आएको अवस्था छ। गतलाङ गाउँ ल सुनसान छ गाउँ, हावाले धुलो उडायो। गतलाङ गाउँ ल पानी फालाफाल छ गतलाङमा, पानी फालाफाल। ल गतलाङमा ल यहाँ भोटे कुकुरहरू जुझिराखेको छ। केही सब छैन। 5 बजेर 3 मिनट गइराखेको छ। 131 किलोमिटर भयो यहाँ आइपुग्दाखेरि। ल काठमाडौँदेखि 130 भनौँ न, दूरी 100। अब हामी जाँदाखेरि त्यही 132। हामी गतलाङ गेस्ट हाउसमा बस्ने होमस्टेमा, त्यही भएर अब सायद त्यहाँ पुग्दाखेरि 132 हुन सक्छ। गतलाङ गाउँ दृश्य गतलाङ गाउँको चल्ला चल्ला हावा चलेको छ। हावाले मार्छ। गतलाङ गाउँको दृश्य साथी हो। ल चिसो छ, लेकाली वातावरण। ल गतलाङ गाउँ आइपुगेको अवस्था छ। ल यो दृश्य हो गतलाङ गाउँको। अब यहाँबाट फोटो खिचिन्छ। यहाँ पानी पनि बिस्तारै पर्ला जस्तो छ। यस अब त्यो स्कुलमा को दृश्य अहिले तपाईँहरू हेरिराख्नु त लाङटाङ हिमालको सौन्दर्य, the Langtang, ल लाङटाङ ग्यालाङको गाउँमा। अब यो स्कुलभन्दा उकालो नकट्ने भन्छ, सायद यो स्कुल हुनुपर्छ। म कल गर्छु है। ओके, म कल गर्छु। ओइ आमा छैन, यो पार्वती कुण्ड रहेछ क्या, पार्वती आमा अरे क्या, त्यो कुन ताललाई चाहिँ आमा हो।
ए त्यो पछि नेपालीमा चाहिँ पार्वती बनेको, सबै नेपालीले खाइदियो नि त फेरि अथेन्टिक उसलाई चाहिँ होइन, त्यो मुकुलुङलाई चाहिँ पाथी भारा बना जस्तो
या भनेको या। ल हामी गतलाङको चाहिँ होमस्टे या मुकुलुमलाई चाहिँ पाथीहरू बनाए जस्तो। अब हामी चाहिँ ल अब गतलाङ गेस्ट हाउस, यो चाहिँ होमस्टेमा चाहिँ अब हामी बस्छौँ।
सब नेपाली खाइदियो नि। आज राति झ्याप्पै यहाँ हो
आज राति छ्याप्पै यिनै हो, यहाँको रैथाने परिकार खान्छौँ हाम्रो। ल एकदम ल ठ्याक्क लगाएर यही गतलाङ होमस्टेमा चाहिँ बसिन्छ। अब यता पक्का पुरानो शैलीको घर चाहिँ यो यहाँ घैलीले चाहिँ पुरानो शैलीको घर
नरहेछ, सब खानाहरू चाहिँ चेन्ज भइसकेको छ नि त। पहिला त काठकै हो,
काठकै हो। अब
काठको चाहिँ चिसो हुँदैन नि त, तातो नि
हो नि, न्यानो हुन्छ। ल यहाँनिर गतलाङ रसुवा उकालो चढ्ने, उकालो चढ्ने। ल यहाँनिर चाहिँ बस्यो ऊ चस्मा ए हाम्रो फुर्बा साउजीको जानुभयो उहाँ। ल हामी आइपुगेको अवस्था छ।
बाक्लो रहेछ त हौ यहाँ त घर त।
अनि समय 7:38 गइराखेको छ। आज 17 मार्च 2025 हामी स्नेल राइडिङ ट्रेलको क्रममा
ठिक छ,
अनि ठिक छ, एकदम ठिक छ।
रसुवाको यो चाहिँ गतलाङ होमस्टेमा चाहिँ
यहाँ बस्न मन लागेर बसेको कि म चाहिँ याक्कै छ होला।
अब खाना खाइँदैछ।
त्यही भएर बसेँ मजा लागेर।
योहरू उठाउँदा हुन्छ।
हुन्छ हुन्छ, उठाइदिनुहोस्।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
अब खाइन्छ।
खानुहुन्छ भने माग्नुहोस् न।
ल यहाँ साउनी पनि छ।
ठिकै पऱ्यो।
ल एकदम आनन्द छ। 619 कस्तो छ खान कि ल स्वाद बताउनु।
खानकी एकदमै मिठो स्थानीय रहेछ होइन। तर अब दुर्भाग्य कुरा चाहिँ कुखुरा चाहिँ सोमबार भएर पाइएन, त्यही मात्र अलिकति उ भयो, नभए बाँकी त्यो कोदोको रक्सीदेखि लिएर यो साग सब्जी सबै लोकल, आलु एकदमै मिठो छ होइन, दाल पनि अर्ग्यानिक मिठो।
मिठो छ नि त। ल हामी चाहिँ गतलाङको गतलाङ होमस्टेमा आज साँझको खाना खाइँदैछ। खाना खाइसकेपछि अब फेरि इन्टरनेट चलाउने अनि ज्याममा सुत्ने काम हुन्छ नि त। गुड मर्निङ, स्नेल राइडिङको दोस्रो दिन। अब हामी सरस्वती कुण्डतिर जाँदैछौँ। आउँदैछ हाम्रो साथीहरू। हामी सरस्वती कुण्डतिर चाहिँ जाँदै गरेको अवस्था छ। ल एकदम आनन्दको वातावरणमा अहिले चाहिँ हिमालहरू हाँसिराखेको छ चौतर्फी रूपमा। स्थानीय समय 7:53 गइराखेको छ। 18 मार्च 2000 आज 25 स्नेल राइडिङ ट्रेलको कुरा। यो चाहिँ सोमदाङ जाने चाहिँ हाइवे हो। ल चिसो वातावरणभित्र यहाँनिर चाहिँ डुल्दै गरेको अवस्था छ। गतलाङ गाउँको यो सिरानमा अब यहाँ डुल्दै हिँड्दै सरस्वती कुण्डतिर गइराखेको अवस्था। पार्वती कुण्डमा प्रवेश। ल एकदम आनन्द छ। अब हामी पार्वती कुण्डमा चाहिँ अब प्रवेश गर्छौँ। 8:21 गइरहेछ। यो दृश्य हो पार्वती कुण्ड, आमा छोदिङमा गाउँपालिकामा रहेको गतलाङ गाउँको सिरानमा। एकदम प्राकृतिक ताल हो यो चाहिँ, एकदम रमाइलो छ, शान्त छ। ल दृश्य मनमोहक छ। पार्वती कुण्डको यो दृश्य तपाईँहरू अहिले हेरिराख्नु भएको छ भने लारी हिमाल पनि त्यहाँ मुस्कुराइराखेको अवस्था छ। ल आनन्द छ। यो तालको वरिपरि अब घुम्नुको आनन्द गजब भइराखेको छ। यो दृश्य तपाईँहरू हेरिराख्नु भएको छ, पार्वती कुण्डको वरिपरि क्षेत्रको यो मोहित पार्ने दृश्य। ए आनन्द छ। आज अङ्ग्रेजी मिति 2025 साल मार्च महिनाको आज 18 तारिक, अहिले स्थानीय समय 8:22 गइराखेको छ। ल लुङदारले पुरै यो तालको वरिपरि चाहिँ घेरेको अवस्था छ। ल एकदम आनन्द छ, मोहित पार्ने खालको छ। ल दृश्य भरपुर किसिमको छ। यहाँनिर चाहिँ वरिपरि चाहिँ कङ्क्रिटको वालले चाहिँ ताल अलिकति तालको पानीलाई चाहिँ छेकेर राखेको चाहिँ अवस्था छ। ल यस्तो छ है साथी हो, तालको यहाँको भरपुर।
अझ पनि सुधार गर्नुपर्ने ठाउँ छ, केही बिग्रिहालेको त छैन अझ।
छैन छैन, अझै ठिक छ। यो ताललाई चाहिँ यहाँ पानीलाई चाहिँ छेकेर राखेको रहेछ, एकदम आनन्द छ।
यो चाहिँ 108 धारा मुक्तिनाथको कपी काट जस्तो छ।
कपी क्याट जस्तो छ। ल यस्तो ठिक छ, आनन्द छ, एकदम गजब छ। गतलाङ गाउँको सिरानमा अवस्थित पार्वती कुण्डको रोमाञ्चकारी दृश्यावलोकन गरी अहिले हामी खुर्पु पासतिर सोझिँदैछौँ। खुर्पु पास समुद्रिक सतहबाट 3750 मिटरको उचाइमा अवस्थित छ। खुर्पु पास पुग्नको लागि हामी अत्तालिँदै भाग्दैछौँ। निलो रङको छाता लगाएर अहिले लजाउँदै बसेको लारी हिमालले हाम्रो गतिविधिलाई चियो गर्दैछ। पार्वती कुण्डको यस वरिपरिको लेकाली बस्तीमा रोमाञ्चित हुँदै गुड्दैछौँ हामी। यो सडक रुबी भ्याली जाने सडकमा गुडिरहँदा लारी हिमालबाट चिप्लेर आइपुगेको पवित्र पवनसँग उठबस गर्नु पाउँदा हामी छक्क र मूर्छित पनि हुँदैछौँ यहाँको वातावरणसँग। यो सडक रुबी भ्यालीको सोमदाङ भ्याली हुँदै पाङसाङ पास भएर तिप्लिङ अनि सेर्तुङ हुँदै धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीसम्म जान्छ। तर धादिङ बेसीदेखि पाङसाङ पाससम्म बाटो चाहिँ त्यति राम्रो छैन भनेर रिभ्यूतिर चाहिँ हेर्न सकिन्छ। अहिले हामी सोमदाङ भ्यालीको गन्तव्यलाई अर्को पटक आउने योजना बनाउँदै केवल खुर्पु पास पुग्नेछौँ। खुर्पु पासबाट गणेश हिमाल, पाल्डोर हिमाल, लारी हिमाल, सान्जेन हिमाल र लाङटाङ हिमालको उपस्थिति निहाल्नको लागि एकदमै आतुर हुँदै गुडिराखेको अवस्था। यो गाउँ ग्रेट हिमालयन ट्रेलको रुट पनि हो, तर अहिले लमतन्न भएर सडक सुतेर बसेको छ। यसै सडकमा लेकाली वातावरणसँग उठबस गर्दै खुर्पु पास कति बेला पुगौँ भइसकेको अवस्था छ। हामी सबै स्नेल राइडर टिमलाई, तर हाम्रो बाइकको गतिलाई ह्वात्त बढाउन मिलेको छैन, किन भन्दा यो सडकको कन्डिसनले गर्दा। अहिले लारी हिमालको रोमाञ्चकारी वातावरण निहाल्दै गुड्दै गरेको अवस्था भन्नु पर्यो।